I think ठ्याक्क एक वर्षपछि होला तपाईँहरूसँग भेट्ने अपर्च्युनिटी पाएँ, त्यसको लागि म एकदमै ग्रेटफुल छु। ट्रेलर कस्तो लाग्यो हजुरहरूलाई?
दामी।
I'm sure भनौँ न दसैँमा जुन हिसाबको एन्टरटेनमेन्ट यो मुभीले दिन्छ, अघि केदार दाईले भन्नुभएको जस्तो देशको स्थिति हेर्दाखेरि एउटा केही एउटा मलम लाउने काम गर्छ कि भन्ने आशा छ हाम्रो। I'm sure दर्शकहरूले पनि एकदमै इन्जोय गर्नुहुन्छ होला, किनकि मुभी एकदमै राम्रो बनेको छ। फर्स्ट अफ अल त I think यो मुभी फर्स्टमा स्क्रिप्ट आउने बेला नै मलाई एकदमै मन परेको हो। झन्डै हाम्रो डिरेक्टर मिलन दाईले झन्डै 2 वर्ष अगाडि लगभग उहाँले अप्रोच गर्ने बेलामा त्यति बेला नै I was happy with the script, अनि स्क्रिप्टमा काम गरौँ भनेर अगाडि बढ्यौँ। तर फाइनली माइती घर आयो, रोहित दाई जो आउनुभयो, रोहित दाईले नि यो प्रोजेक्टको लागि एकदमै राम्रो किसिमको टाइटलदेखि लिएर सबै भनौँ न उहाँको प्रोडक्सन हाउसदेखि सबै कुरा सजिलो बनाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु रोहित दाईलाई। र मेरो cast and crew, I am so happy with them. I think जुन हाम्रो क्यारेक्टर्सहरू छ यो मुभीमा, अघि केदार दाईले भन्नुभएको जस्तो एउटा तामाङ गाउँको क्यारेक्टर्सहरू कस्तो चाहिँ हुन्छ त, त्यो गाउँको परिवेशमा उनीहरूको लाइफ कस्तो छ त भन्दाखेरि त्यो एकदमै राम्रो तरिकाले देखाएको छ जस्तो लाग्छ मलाई माइती घरमा। सो आशा छ तपाईँहरूले एकदमै माइती घरलाई एकदमै धेरै माया दिनुहुन्छ यो आउने दसैँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
र आजबाट फेरि परिस्थितिलाई अथवा हामीले जे कर्म गरिरहेका छौँ त्यो कर्मलाई सामान्य बनाउने प्रयास हाम्रो तर्फबाट पनि भयो र यहाँको तर्फबाट पनि भयो। आशा गर्छु सबैजना सुरक्षित रहनुभयो होला र आभार पनि व्यक्त गर्न चाहन्छु। देशको एउटा परिवर्तन समयमा तपाईँहरूको आफ्नो आफ्नो साइडबाट मैले धेरै अनुहारहरू सोसियल मिडियामा देखिरहेको थिएँ। आफ्नो ज्यानको माया नगरेर क्यामेरा लिएर पेपर लिएर जसरी तपाईँहरू कुद्नुभयो त्यसको लागि म आभार पनि व्यक्त गर्न चाहन्छु र यसै गरी तपाईँहरूको योगदान भइराखोस्, शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। माइतीघर चाहिँ अब त्यही हो, हरेक चलचित्र हामी कलाकारहरूले चाहिँ विशेष छ नै भनिन्छ। यो झन् मेरो लागि विशेष छ। मलाई फर्स्टमा चाहिँ रोहित अधिकारी सरले एप्रोच गर्नुभएको थियो, त्यसपछि सेकेन्ड भेट मेरो आदरणीय केदार सरसँग भएको थियो, त्यसपछि मिलन सरसँग बसेर हामी चलचित्र गर्ने नै फाइनल गरेका थियौँ। र म फर्स्ट टाइम चाहिँ अरू कुराहरूमा भन्दा हाउससँग अथवा एउटा यो रोहित अधिकारी फिल्मसँग काम गऱ्यो भने चाहिँ एउटा सिनेमेटिक एक्सपिरियन्स पनि हुन्छ भन्ने लोभले पहिलो एप्रोचमै ग्रिन सिग्नल चाहिँ त्यसरी दिएको थिएँ। हुन पनि उहाँको गाजलुदेखि पछिल्लो फर्की फर्कीसम्म हेऱ्यो भने चाहिँ एउटा ह्युज सिनेमेटिक एक्सपिरियन्स उहाँले दिँदै आउनुभएको छ आफ्नो चलचित्रहरू मार्फत। र यसपालि चाहिँ अलिकति समाजको कथा उहाँले टिप्नु भएको छ मिलन तामाङ मार्फत। मलाई लाग्छ तामाङ समुदायको विभिन्न पात्रहरू हामीले विभिन्न कालखण्डमा चाहिँ रमाइलो गराउने खालको अथवा छोटो छोटो क्यारेक्टरहरू देख्दै आइरहेका थियौँ र यसपालि चाहिँ यो कथा फुल कथा नै हामीले मूल धार सिनेमामा समेट्ने प्रयास गरेका छौँ र एकदमै राम्रो, जसको डिरेक्टर नै मिलन तामाङ हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो सम्बन्धित समुदायलाई पनि न्याय हुने गरी कथा उठेको छ जस्तो मलाई महसुस भएको छ सरसर्ती हेर्दाखेरि, स्क्रिप्ट पढ्दाखेरि। र हामीले पनि त्यो समुदायको कथालाई आफ्नो पात्र अनुसार न्याय दिन सकेका छौँ भन्ने विश्वास लिएको छौँ। त्यही हो, परिस्थिति सामान्य बन्दै जाओस् र 13 गतेदेखि सबै चलचित्र हलमा माइतीघर हेर्न उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु। र एकदमै पारिवारिक भएर प्रेमिल भएर उहाँसँग काम गर्ने मौका मिल्यो। मेरो लागि त मैले ठ्याक्कै मेरो पर्सनल जीवनमा चाहिँ ब्याड टाइममा यो चलचित्र गरेको थिएँ र यसले मलाई निकै हौसला दिएको थियो। म रोहित अधिकारी सरलाई पर्सनली धन्यवाद दिन चाहन्छु। उहाँ एकदमै पोजिटिभ एन्ड एनर्जेटिक मान्छे हुनुहुन्छ। कहिलेकाहीँ फेसबुक हेर्दाखेरि चाहिँ कन्फ्युज हुन्छु, अनि पर्सनल्ली चाहिँ उहाँ एकदमै मलाई पोजिटिभ र एनर्जेटिक लाग्यो। हामी सबैजनालाई यति माया गरेर उहाँले सेटमा एनर्जी दिनुहुन्थ्यो, त्यसको लागि पनि धन्यवाद दिँदै 13 गते भेटौँ।
र हाम्रो फिल्म माइती घरको बारेमा भन्नुभन्दा अगाडि चाहिँ सेप्टेम्बर 9मा जेनजी आन्दोलनमा हामीले गुमाउनु भएको, शहीद हुनुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली र एकदमै गहिरो संवेदना छ। र हाम्रो देशमा पहिलो लेडी इन्टरिम प्रधानमन्त्रीज्यूलाई पनि र सँगसँगै मन्त्रीज्यूहरूलाई पनि धेरै धेरै हार्दिक बधाई छ हाम्रो फिल्म टिमबाट। र माइती घरको कुरा गर्नु पर्दाखेरि धेरै भनिसक्नुभयो है, अनि एकदमै विशेष छ यो फिल्म मेरो लागि। माइती घर भन्ने बित्तिकै अब 60 वर्ष अगाडिको एकदमै आइकोनिक फिल्म पनि याद आउँछ र यस्तो राम्रो फिल्ममा मलाई हाम्रो प्रड्युसर सर, डिरेक्टर सरले अपर्च्युनिटी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र मेरो सबै कास्ट एन्ड क्रु, सबै मेरो सिनियर्सहरूलाई पनि धेरै धेरै सम्मान र माया। र यो भन्न चाहन्छु कि एकदमै राम्रो एक्ट्रेस आउनुभएछ श्यामाश्री शेर्पा, उहाँको डेब्यू फिल्म र एकदमै राम्रो काम गर्नुभएको छ र हामी सबैजनाबाट एकदम धेरै welcome छ उहाँलाई है।
धन्यवाद दिन चाहन्छु सर्वप्रथम त। हामीले यो माइतीघर जहिलेदेखि हामीले सुरु गऱ्यौँ, यसको कथा हाम्रो निर्देशक मिलन तामाङज्यूले चाहिँ मलाई सुनाउँदाखेरि नै मलाई यो फिल्म चाहिँ बनाएर यसलाई चाहिँ दसैँमै ल्याउने भन्ने मेरो त्यति बेलादेखि नै सोच थियो। त्यही अनुसारले चाहिँ हामीले यो फिल्म निर्माण गऱ्यौँ र अहिले रिलिजको तर्खरमा छौँ। अब आजदेखि 10-11 दिन मात्रै बाँकी छ। सबैजना आइदिनु भएको छ, सबैजनाले सपोर्ट गरिदिनु भएको छ। एकदमै एकमुष्ट धन्यवाद दिन चाहन्छु सबैलाई, हाम्रो रोहित फिल्मको तर्फबाट, हाम्रो निर्देशक मिलन तामाङज्यूको टिमको तर्फबाट। हामी चाहिँ अब ट्रेलर हेर्नु। धन्यवाद।
जाँदाखेरिको छोरीहरूको कति पीडा हुन्छ, त्यो पीडा सम्बन्धीमा पनि छ, रमाइलो पनि छ र यहाँ सबै कुराहरू चाहिँ छ जस्तो लाग्छ मलाई चाहिँ। अब मैले धेरै भन्नु भन्दाखेरिमा पनि अब 11 दिन बाँकी छ आजको दिनदेखि। अब हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
धेरै धन्यवाद हजुरहरू सबैलाई यो निमन्त्रणा स्वीकारेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। बाँकीको कुरा छविदाईकोमा ऐजन 11 दिनपछि जय माइतीघर।
लाई धेरै धेरै धन्यवाद आइदिनु भयो है। अनि म यो स्टेज मार्फत हाम्रो रोहित अधिकारी फिल्म्स रोहित सरलाई अनि हाम्रो डाइरेक्टर मिलन तामाङ सरलाई thank you भन्न चाहन्छु, किनकि उहाँहरूले रोहित सरले त सधैँ नै डेब्यू आर्टिस्टहरूलाई एउटा अपर्च्युनिटी दिनुहुन्छ। त्यसरी नै म यो फिल्मदेखि नेपाली इन्डस्ट्रीमा डेब्यू गर्न गइरहेको छु। Thank you so much sir. अनि मेरो एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो भयो, सबै कास्ट एन्ड क्रुहरूसँग फ्यामिली जस्तो मिलेर हामीले काम गऱ्यौँ। 13 असोजको दिन 29 सेप्टेम्बर हजुरहरू आएर माइतीघर हेरिदिनु होला, त्यही रिक्वेस्ट गर्न चाहन्छु। Thank you so much.
मैले यो अनुभव सुनाएँ भने त करिब करिब 25 दिन जति लाग्छ होला, त्यत्रो लामो त भन्न सकेन। सम्पूर्णलाई मेरो नमस्कार। आजदेखि ट्रेलर रिलिज भएको छ, हजुरहरूले साथ सपोर्ट गरिदिनु होला। कस्तो लाग्यो प्रतिक्रिया, जेन्युन प्रतिक्रिया दिनुहोला, जसले चाहिँ सिनेमालाई राम्रो बनाउने हौसला मिलोस्। हाम्रोमा केही खोट छ भने यो भएन है भनेर भन्नुहोला भन्न चाहन्छु। सम्पूर्ण टिमलाई, सम्पूर्णलाई नमस्कार गर्दै हस् यतै फर्काएँ।
पछि निर्देशक मिलन तामाङ हुनुहुन्छ, रोहित अधिकारीज्यू लगायत धेरैजना हुनुहुन्छ र कलाकार साथीहरू लगायत सबैजना कलाकार हुनुहुन्छ। विशेष गरी यो चलचित्र चाहिँ अलिकति रमाइलो त छ नै, हँसाउने त हुने नै भयो। अलिकति देशको परिस्थिति पनि अलिकति यस्तै खालको भइरहेको छ र यो बेलामा यो चलचित्रले अलिकति मलम लगाउन सक्छ कि, हँसाउन सक्छ कि भन्ने मनमा कता कता मलाई लागिरहेछ। विशेष गरी यो चलचित्रमा चाहिँ म जुन गाउँमा हुर्केँ, जस्तो ठाउँमा हुर्केँ, त्यो अलिकति तामाङ कल्चरसँग सम्बन्धित भएको कारणले गर्दा यस्तो खालको चलचित्र चाहिँ कहिले बने हुन्थ्यो भन्ने मलाई लाग्थ्यो र मैले पनि त्यसमा अभिनय गर्न पाए हुन्थ्यो भन्ने मलाई थियो। जुन यसमा काम गर्ने अवसर पाइए त्यसको लागि निर्माता निर्देशक सबैजनालाई।